हेलो हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ हामी मकै गोड्न गइरहेछौँ है साथीहरू, मकैमा मल लाउनको लागि। ल ल हुन्छ भाइ, हामी चाहिँ मकै गोड्न गइरहेछौँ है साथीहरू। आजको दिनमा चाहिँ एकदमसँगले चाहिँ मकै गोड्ने बेला भएको छ। गोड्ने बेला के डोराउने हो, यो डोराउने बेला भइरहेछ।
डोराउने।
अस्ति गोडिसकेको, अब मल लाउने हो अनि डोराउने हो।
ए अनि म बोल्नु अलिकति मकै डोराएर त को हाफ प्यान्ट र भेस्टमा जान्छ, अहिले पाछेर केही रहँदैन।
को म?
अँ
ए यस्ता मकैहरू फाँडिन्छ साथीहरू। मकैबारी दर्‍याम दर्‍याम गर्न गइँदैछ है आज। हेर्न सक्नुहुन्छ साथीहरू, मकैहरू चाहिँ यत्रो यत्रो भइसकेको छ।
अहिले हात पाछेर अनि
हाम्रो चाहिँ अब मकै अलि बढिसकेको छ, अब दर्‍याम दर्‍याम अब चाहिँ फाँडिन्छ साथीहरू। तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ह्याङ्की ऱ्याङ।
म त सुरुवाल लाएर आएको रहेछ जस्तो लाग्दैछ। पानी छिट्यायो कि क्या हो?
अनि पानी त अघिदेखि अलिअलि छिटाइरहेछ त। हेर्न सक्नुहुन्छ मौसम चाहिँ दामी छ है आजको मौसम, ट्याक्कसँगले चाहिँ है। ए अनि भिडियोमा बोल्दै भनेको त फोनमा पो, ए गफ गफमा पो। ए ल हौ सन्जय, के छौ? ल ठिक छ। अब चाहिँ नि मकै गोड्न हिँड्यो साथीहरू, हेर्न सक्नुहुन्छ। आमा होइन कता तपाईँ?
साथी भेटिहाल्यो अनि पछि
ए कता पुगेर आउनु भएको त?
होइन नानी, हामी त उधेको
ऊ त हिँड्नु भएको अरे गाडीले छोटो गरेर अनि
ए
धरमतिर हिँडेको त धरमको गाडी गएको छ, अनि अलपत्र पर्यो नि अब
साइनो मात्रै बसेको छ।
ए
न यता न उता।
मकै साह्रो बाक्लो रहेछ है।
लु आउनु, मकै फाँडिदिनु
लौ।
अब त कहाँ फाड्नु होस्, अब त कस्तो राम्रो राम्रो भइसकेछ।
हो।
अस्ति आफै फाडेको।
यो तर मसिनो घर लाग्छ होला, बाक्लो हो। मैले फाँड्नु त टन्नै फाँडेको थिएँ, तर चाहिँ नि ल हेर्न सक्नुहुन्छ साथीहरू। कसको छ
फाल्नु माथि लाग्दैछ।
ल ल ल ल ल हेर्न सक्नुहुन्छ साथीहरू। अब यहाँ चाहिँ मल लाउने कुरा भइरहेछ है टक्क। यो के गर्ने त, अब खन्नु पनि पर्छ यो, होइन?
पर्छ र त म मात्रै पुर्ने क्या, मल पुर्ने पुर्नुपर्छ।
नखनौँ न नि, के चाहिँ मल मात्रै, मल नपुर्दा पनि हुन्छ त हो। ल हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो छ
भन्नु थाल्यो। झार पनि कसले झारेको अस्तिसम्म थिएन भाइ,
हाम्रो बारी चाहिँ यस्तो छ। मकै यतिको भइसकेको छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। अब मकै छर्दादेखिको पनि भिडियो हेरिसक्नु भएको छ। एकदम लाइक कमेन्ट सेयर गर्नु होला है साथीहरू हाम्रो भिडियो। अब हेर्नुहोस् है, श्रम अभियानमा लाग्यो आजदेखि फेरि। अब पख त, पहिला काट्ने झार तिमी।
अस्ति लाउँदै लाउँदै आउनु
ल अब चाहिँ हेर्नुहोस् है साथीहरू, श्रम गर्नुपर्छ भनेर हर्क साम्पाङले भनिरहेछ। हामी चाहिँ यहाँ श्रम गरिरहेछौँ है साथीहरू।
श्रमदानै गऱ्यो होला नि।
श्रमदान अभियान हेर्न सक्नुहुन्छ है साथीहरू। मकैमा मल लाउने तरिका चाहिँ अब म तपाईँहरूलाई सिकाउँछु क्या। ट्याक्क चाहिँ यस्तो वरिपरि लाउने हो, सट्ट थोरै थोरै। यो पहिला पहिला केटाकेटीमा चाहिँ हामी है यो मल लाउनु लगाउनुहुन्थ्यो हामीलाई। त्यस पछाडि चाहिँ हामी चाहिँ यो चाहिँ अलि यस्तो ठुलो बोट छ भने चाहिँ अलिक धेर खान्छ यसले, सानो बोट छ भने चाहिँ अलिकति यसले कम खान्छ भनेर हामी चाहिँ त्यसो गरेर धेर थोर हाल्थ्यौँ क्या। ठुलोलाई अलिकति धेरै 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 र सानोलाई अलिक कम हाल्थ्यौँ। मभन्दा ठुल्ठुलो भइसकेछ मकै। यस्तो छ साथीहरू, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँहरूकोतिर मकै गोड्ने बेला भयो कि भएन, गोडाउने बेला भयो कि भएन होइन? मकैबारी दर्‍याम दर्‍याम गरियो है साथीहरू, मकैबारी दर्‍याम दर्‍याम दर्‍याम, हरियो काँक्रो कर्याम कर्याम भनौँ। यसपालि काँक्रा खासै चाहिँ मजाले फल्न सकेन, बोटै मरो साथीहरू। खैर केही छैन, मकै भने चाहिँ नि गजबको छ साथीहरू। इस्कुसको मुन्टाहरू चाहिँ नि गजब छ, हेर्न सक्नुहुन्छ है साथीहरू।
फालेको अहिले बाक्लो भएछ क्या है।
हो ल है, मकैबारी दर्‍याम दर्‍याम है। ल आमा घाँस काट्नु हुँदैछ त्यहाँ। यसरी चाहिँ नि टक्क मल लाउने गरियो आजको दिनमा, हेर्न सक्नुहुन्छ।
मकै जोडियो
यसरी मल लाउनुपर्छ है साथीहरू, हेर्नु होला, सिकिराख्नु होला भनेर भन्नु नमिल्ने। है टेरिका मकैबारी दर्‍याम दर्‍याम भयो गर्मी, मकैबारी दर्‍याम दर्‍याम यस्तो छ। झार काट्ने मेलो चाहिँ साथीहरू, टक्कसँगले तार रहेछ हौ तार।
फालिदिउँ फालिदिउँ तार सार।
है टेरिका,
राम्रो छ है प्रस्तुतिहरू।
टेरिका यस्ता घाँस त कति काटियो काटियो नि।
आमा पल्लो छेउमा
यो के हो यो?
खोइ क्या
सेतो सेतो छ। यो साग चाहिँ राख्नु पर्यो है यो।
खोइ त्यो फुलेको साग फाल्ने हो, त्यो फाल्ने हो त्यस्तो त।
हो यता आऊ न।
मछेटले हान्नु थालो।
मकिएर मल हुनेछ,
यस लो भयो, छोड्दो म काट्छु अब एकछिन।
हात काट्ला हुन् फेरि।
म त काट्दिनँ हात।
मकैबारी दर्‍याम दर्‍याम हरियो काँक्रो कर्याम कर्याम।
अस्ति मैले यता पार्दै सबै यो
हेर्नु होला साथीहरू, अब मकैको चाहिँ नि धोबी चिलिम फर्काइसकेको छ हामीले गोडेर सबै। र अब चाहिँ हामी यो झार काट्नेतिर छौँ। यहाँ आमा गोड्दै हुनुहुन्छ झार। यस्तो छ है साथीहरू। ल ए ल,
टक्राउनु पर्दैन आमा, एक दिने त हो यो।
आमा चाहिँ झार उखाल्दै हुनुहुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। आज हाम्रो दर्‍याम दर्‍याम पार्ने दिन है। आमा टाइम त लाग्ने रहेछ नि है निकै। ल
आधी घन्टा भयो।
झार पनि टन्नै रहेछ।
यता पनि छ नि।
ल साथीहरू, मल लगाइसकेको अवस्था छ है। मैले चाहिँ अब गोड्न पनि सकिन लाग्यो, त्यस पछाडि चाहिँ जाने हो टक। ल अब चट्टसँगले अलि फेदफेद मात्रै गोडियो साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। मकै चाहिँ एकदमै मजाले मौलेर सप्राएर आएकै हो, तर अब घोगा चाहिँ कस्तो लाग्छ हेरौँ। यस्तो छ है साथीहरू मकैबारी, मकैबारी दर्‍याम दर्‍याम पारियो है साथीहरू आजको दिनमा झ्याप्पसँगले। बुढी मकैबारी दर्‍याम दर्‍याम पार्ने, म मल लगाउने, यति भएपछि त सकिएको साथीहरू हेर्नुहोस् होइन। के त भन्दाखेरि आखिरमा यस्तो छ। अब यता चाहिँ फेरि भटमास छ साथीहरू, चट्टसँगले चाहिँ भटमास हो, भटमास यस्तो छ है। ल साथीहरू, हामीले चाहिँ मकैमा मल लगाइसकेको छौँ र सबै कामहरू सकिसकेको छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला साथीहरू। अर्को भिडियोमा भेट्नेछु। नमस्कार, बाई बाई।